यहाँबाट नजिकै देखिँदै गरेको यो सहर अब दृश्य चाहिँ पत्री बजारको हो। एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ ऋण लिएर चाहिँ धेरै तीव्र गतिमा यो महेन्द्र हाइवे, यो राजमार्ग एकदमै तीव्र गतिमा बनिरहेको छ। म यतिखेर पुरानो ती दिनहरू सम्झिँदै मैले सम्झना लायक यो यहाँनिर बाटो थियो। यो बाटो हुँदै हामी पत्री खोला जान्थ्यौँ। मेरो सबै ती बचपनका साथीहरू सबैलाई सम्झिरहेको छु। ए फाइभका लेम्बेडे, हाम्रो बबिन सबिन, हाम्रो नवीन बाङ्गा, खड्का छ, सम्पूर्ण ती मेरा मनमा कतिजनाको नाम आइरहेको छ, भन्न मात्र नसकेका ती मेरा बचपनका दोस्तहरू सबैलाई सम्झिरहेको छु। यहाँ पहिला एकचोटि जब प्रथमचोटि होला सायदै, मलाई त्यस्तो लाग्छ, गणतन्त्र नेपालका प्रथम अब प्रचण्ड 10 वर्षे जनयुद्धकाल पछाडि पहिलोचोटि विराटनगरमा निस्किनु हुने हाम्रो नमस्ते नमस्ते दाजु प्रचण्ड पहिलोचोटि विराटनगरमा निस्किने भएको थियो। यहाँबाट आमसभा गर्नका लागि धेरै मान्छेहरू जानुभएको थियो। करिब करिब यही ठाउँमा चाहिँ हो बस दुर्घटना भएर 7-8 जना बितेका थिए। त्यही आसपासमा छु। यहाँबाट अलिकति तलतिर सेक्टर के को तलको ग्राउन्ड पनि थियो, त्यसैको आसपास यो बाघे पुल हो कि के पो भन्दो पनि रहेछ। मैले चाहिँ पछाडि मात्र चाल पाएँ ठेके। करिब करिब धेरै नै तीव्र गतिमा बनिरहेको छ। परतिर सेक्टर के को बाँध, यतापट्टि चाहिँ अर्को खोला थियो, सानो खोला थियो, त्यसैको आसपास। अबको केही वर्ष पछाडि कत्रो ठुलो हुने रहेछ यो रोड। यहाँबाट देखिँदै गरेको तल र यहाँसम्मको दृश्य फाल्टै नै छ। यतापट्टि सेक्टर के को बाँध देखिरहेका छौँ। थोरै थोरै सम्पूर्ण साथीहरूलाई पनि सम्झिरहेको छु। पहिला पहिला त यहाँ सखुवाको ठुल्ठुलो मुढाले फेन्सिङ पनि गरेका थिए। यो माथिको फेन्सिङको देख्दाखेरि म नरे अङ्कल हुन त यो संसार छोडेर गए पनि उहाँको याद आउँछ। यहाँ एकचोटि सानोतिनो भए पनि झगडा परेको थियो। सेक्टर के को यही बारी बारी हुँदै हामी त्यो झमेलामा नफसिकन अब अलिकति त डरले पनि त्रासित भएर भागेका थियौँ। मैले ती साथीहरू सम्पूर्णलाई मिस गरिरहेको छु। गोलीकाण्डै नै चलेको पछि थोरै भए पनि डर हुँदो रहेछ। यो बाटो हुँदै हुँदै हामी कहिले नुहाउन, कहिले के टिप्न, कहिले वन यसो दाउरातिर पनि जाने गरिन्थ्यो। सेक्टर के को बाँध हेर्नु। अहिलेको रूप रङ यसरी फेरिएको छ। मासतिरको भाग माथि छु यतिखेर। सेक्टर के को बाँध माथिको डाँडा। हाम्रो मान्छेहरू धेरै वर्ष पछाडि आइपुग्दाखेरि पनि क्याम्पमा धेरै ठुलो साथ सपोर्ट गरिराख्नुहुन्छ। ती पहिलाका दुःखहरू सबै उहाँहरूलाई थाहा छ। क्याम्पमा बस्नेहरूलाई अझै पनि कतिलाई पीडा छ भनेर पनि पक्कै पनि त्यो सहयोग गर्नुभएको। म आउँछु दाइ। मलाई लामा दाइले बिचरा रोकेर जाउँ म पुऱ्याइदिन्छु भन्नुभएको, खोज्नु भएको होला। म हिँडिरहेको छु यतिखेर चाहिँ।
यसो देखाउँदै देखाउँदै तपाईँहरूलाई यो माटोलाई बिर्सिनुहुन्न तपाईँहरू, यो ठाउँलाई बिर्सिनुहुन्न। विशेष गरी त जबसम्म यो माटो रहन्छ तबसम्म हामी बाँच्छौँ नि पक्कै पनि। पुस्तौँ पुस्ता हुँदै हाम्रो नाता नातिना पनातिना सन्तानहरू त्यसरी नै बाँच्छन्। त्यही भएर होला हामी माटोलाई माया गर्नुपर्छ। पक्कै पनि मैले कसैलाई केही भनेको पनि छुइनँ। सेक्टर जे निवासी आन्टी भाइ यदि श्रमदानमा जान्छौ भने चाहिँ म पनि हर्क साम्पाङको लागि सहयोग गर्छु है भनेर ठुलो मन सोचेर उहाँले हामीलाई 80,000 सहयोग गरिदिनु भएको छ। त्यो रकम लिएर म पक्कै पनि दार्चुला जाने नै छु। अर्को बेलडाङ्गी पथरी सबैजना अलिअलि मिलेर 2,72,000 जति चाहिँ सहयोग गरिदिनु भएको छ। त्यो पनि दार्चुलाको ठाउँमा जहाँ चाहिँ तुइनमा चढेर एकजना विद्यार्थी नानी चढिरहेको थियो, त्यस्तो ठाउँमा चाहिँ हामी झोलुङ्गे पुल लगाइदिन्छौँ भन्दाखेरि त्यसरी हर्क साम्पाङले त्यो अभियान निकालेको ठाउँमा हाम्रो मान्छेको मन पनि कमलो छ। पक्कै पनि राम्रोलाई सदैव साथ सपोर्ट गर्नुहुन्छ। यसो भन्दा भन्दै म माथि क्याम्पमा पनि आइपुगिसकेको छु। माथिको डाँडा धेरै पछाडि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो डाँडा ठ्याक्कै यही ठाउँमा रोकेर अगाडि बढ्नुहुन्छ। एकजना माम बिरामी हुनुहुन्छ आन्टी, उहाँ आन्टीको लागि एकजना, अब मैले अघि पनि भन्ने गरेको थिएँ, क्याम्पमा दुःख पर्दाखेरि साथ सहयोग गर्ने भनेको नि तपाईँहरू हुनुहुन्छ। विदेशीबाट 40,000 सहयोग गरिदिनु भएको छ, त्यो खर्च लगेर जाँदैछु। यहाँ माथि एपिएफ बेस क्याम्प। बजार हिँड्नुभयो? नमस्ते फ्याफुल्ला। एकछिन हाम्रो पेमा दाजुकोमा कफी खाएर अगाडि निस्क्यो। यो बाटो ठ्याक्कै सेक्टर जीको गोल्फ ग्राउन्ड जाने बाटो, यतापट्टि रासिन गोदाम जाने बाटो, माथिको गुम्बा, जेनजी पछाडि यो अलस तलसमा रहेको माथिको एपिएफ बेस क्याम्प। जब यहाँ अब प्रहरी दाजुभाइहरू हुनुहुन्न तबसम्म चाहिँ थोरै थोरै हाम्रो भाइहरू, अब बिग्रेका भाइहरू, अलिकति ट्र्याकदेखि उता गएका भाइहरूलाई चाहिँ सहज भइरहेछ। पापा सेवा है, कहाँ हिँड्नुभयो? ए हवस् हवस् हवस्। घरैमा बसिराख्नुभन्दा पनि यसो कहिलेकाहीँ त बाहिर निस्किनै पर्छ। कसले कहाँबाट लिएर दुःख गरेर रोपेको थियो रुद्राक्षको बोट, राम्रो राम्रो फलहरू पनि दिन्थ्यो। यो पक्कै पनि सडकको भागले भेटेर होला, बिचमा ठुन्काइएको छ, लडाएको छ। मैले प्रसङ्ग जोडेको यही हो। हामी विशेष त अब नेपालमा आएर बसेको यतिको वर्ष भइसक्यो, कसैले चासो दिएको छैन अहिलेसम्म। हामीले धेरैजनालाई भोट मार्फत त्यो माथि पदमा पुर्याउँदा पनि ती मान्छेहरूले वास्ता गरेनन्। कुर्सीमा पुगेपछि आफू अभिभावक त ग्रहण गर्दै गर्दाखेरि यत्रो जनतालाई कसरी साथ सपोर्ट गर्ने, कसरी न्याय दिलाउने भन्ने पक्कै पनि उहाँहरूले ख्याल गर्नु भएन। अब मान्छे हो, थोरै माथि पुगेपछि घमण्ड पलाउँछ होला। पक्कै पनि त्यो कुर्सीले नि त्यस्तो बनाउँछ कि त्यो थाहा भएन। पक्कै पनि चराले मात्र होला, जति माथि उडे पनि आफ्नो औकात नबुझ्ने मान्छे त हो, मान्छेले त ती औकातहरू भुलि नै हाल्छ पक्कै पनि। त्यस्तो नहोस्। अबका दिनहरूमा क्याम्पमा धेरै धेरै युथहरू कुबाटोमा हिँडिरहेको छ। सम्झाउनुको साटो वास्ता नगरी बस्नु, यो एक त मूर्खपन पनि हो जस्तो लाग्छ सायदै। पुरानो सेक्टर के को रुख यहाँ थियो, सेक्टर के को स्कुल यही हो। यतापट्टि ठ्याक्कै किरासिन बाँड्ने स्टोर, यतापट्टि अनिस भाइहरूको घर। म थोरै भए पनि यहाँ थोरै अपडेट गराउन खोजिरहेको छु। यहाँ म मम्मी भएको ठाउँमा जाँदैछु थोरै राहत लिएर। फ्याफुल्ला मेमे, कता हिँड्नुभयो?
बजारतिर नानी।
बजार सागसब्जी लिन?
अँ नानी।
ल ल ल ल, लिएर आउनुहोस् है।
ल ल ल।
ल। अनि सफारी आउँथ्यो होला, सफारीमा जाँदा हुन्थ्यो नि।
होइन, म हिँडेर जान्छु।
हिँडेर हो, म पनि हिँडेर आएँ बुवा। ल ल ल ल।
ल ल।
पहिला यहाँनिर ठ्याक्कै यो ठाउँमा चाहिँ पहिला के थियो भने एउटा ट्याङ्की थियो, रासिन तेलहरू स्टक गर्ने ट्याङ्की पनि थियो। नमस्ते, के छ तिमीहरूको खबर? ठिक छ? सन्चै आरामै? ओहो, कति कतिमा पढ्नुहुन्छ?
3।
को लड्यो?
म 4।
को लड्यो नालीमा?
गोल गोल।
ए ए ए
4 घडी छ।
हजुर भन्नुहोस् त।
अस्ति मिठाई किनिदिनु भयो।
ए ल ल ल ल ल, म किनिदिन्छु।
ल। उयो उयो।
माथि आइपुगिसकेको छु म। पक्कै पनि बुवालाई पनि त्यही ठाउँमा लगेर देखाउनु पर्ने। सेवारो सेवारो सेवारो। फ्याफुल्ला मेमे, कता हिँड्नुभयो? बजार? के लिनु? सेवारो सेवारो सबैजनालाई।
केटी आइज।
मैले ठ्याक्कै उहाँलाई पनि रोकिनँ बिच बाटोमा। उत्तम दाई,
भाँडामा आजकै छैन।
सधैँ चाहिँ यहाँ म आन्टीहरूको आसपास पनि आइपुगिसकेँ। फ्याफुल्ला भाइ, के छ खबर? ठिक छ? इसाक पनि काम त दह्रो गर्छ नि। गर्छ गर्छ गर्छ। भाइ यसपालि यो केही नलगाएको आलुहरू? मकै लगाएको छ। ओहो राम्रो यार। पुरानो सेक्टर बीको स्कुलको आसपास यो पहिलाकै बर पिपल थियो जस्तो लाग्छ, त्यसैको हो जस्तो लाग्छ यो ठाउँ। कमसेकम पाखुरा बजाउँदाखेरि माटोमा के चाहिँ हुँदैन क्या, माटो छ त सबै थोक छ। त्यही भएर म पनि प्रायः चाहिँ हर्क साम्पाङले बोलेका ती सबै कुराहरू याद गर्ने गर्छु, राम्रो पनि लाग्छ। यो माटोको उर्वरा शक्ति जति छ त्यतिसम्म हामी किसानहरूले चाहिँ केही न केही हात बजाइयो, पाखुरा बजाइयो भने पक्कै पनि उब्जनी राम्रो हुने थियो। अनि यो जति उब्जनी हुन्छ त्यति नै देशलाई पनि फाइदा पुग्ने हो। देश जति उन्नतितर्फ जान्छ त्यति नै हामी जनताहरूलाई सुख पाउने हो। सुख पाउँदाखेरि छेत्री, बाहुन, कामी, दमाई सम्पूर्ण हामी खुसी हुने नै यही हो। त्यही भएर मलाई चाहिँ यो विभिन्न खाले यो जातीय विभेद खाले कुरा गर्न मन लाग्दैन। सबैजना अनेकतामा एकता भएर बसेको ठिक लाग्छ। सबै धर्महरूलाई उत्तिकै मान्यता दिने। हामीले कहिले पनि जातको आधारमा बोल्ने चाहिँ ठिक लाग्दैन, उचित लाग्दैन। सबैलाई समान व्यवहार गर्नुपर्नेछ। तपाईँहरूको साथ सपोर्ट माया सधैँभरि यसरी नै रहिरहोस् भन्न चाहन्छु। मैले अघि पनि भने न मैले कसैलाई केही भनेको थिएँ। एकजना आन्टी सेक्टर जे निवासी हुनुहुन्थ्यो, उहाँले चाहिँ भाइ पनि दार्चुलातिर जाने हो भने चाहिँ म पनि हर्क साम्पाङलाई सपोर्ट गर्छु है भनेर अघि पनि मैले रकम उल्लेख गरेको थिएँ, 80,000 सहयोग गरिदिनु भएको छ। अब चाहिँ मैले भनिगएँ, म पनि पक्कै पनि दार्चुला जाने नि हो।
दार्चुलामा जाँदाखेरि तपाईँहरूले पठाउनु भएको रकम एकदमै पारदर्शी तरिकाले त्यहाँ पुगेर दिने नै छु। कति कति पठाउनु भएको त्यो रकमहरू अपडेट गर्ने नै छु। फेरि पनि ती मनहरूलाई सम्झिरहेको छु। हो, खाना खाइयो?
ए,
खाना खाइसकेको?
अब खान लागेको भर्खर।
खाना लागेको? किन हौ, अरू सबै परिवारसँगै बसेर खाँदा चाहिँ के हुन्थ्यो भाइ?
खाँदाखेरि ठिकै हुन्छ होला।
ठिकै हुन्थ्यो। माम यतिको त जान्छ होला, कम्ती त हुँदैन
अब हेरौँ, खोइ अब हेरौँ के हुन्छ।
हो नि। तातो पानी ठिक छ, ठिक छ, अर्ग्यानिक हो नि हौ, होइन?
खाँदै जाउँ न, अर्ग्यानिक छ खाइ त। यति
अनि खोइ त खाना मात्र पस्क्यो त, सब्जी चाहिँ?
यहाँ सब्जी यता दाल छ,
ओहो, दाल नि। ओहो, यतापट्टि
यता यहाँनिर फर्सी मुन्टा।
फर्सीको मुन्टो। यो हो नि त हौ खानुपर्ने चिज।
अर्ग्यानिक खाने छ नि अब,
अनि यतापट्टि पनि रहेछ नि त गाँक्सीहरू। गाँक्सी भनेको थाहा छ?
खोइ के भन्नु मलाई थाहा।
केरा, राई भाटाबाट गाँक्सी केरा पनि रहेछ।
ए यतिकोले अब हान्दाखेरि त
होइन, सन्तोक मानिन्छ कि मानिँदैन हौ खाना खाएपछि? कि खालि मिठो मिठो मात्र खोज्छ हौ जीवनले? हँ, होइन नि त, यत्रो यत्रो खान्छ यार, ज्यान त लाग्नुपर्ने हुन्छ।
होइन मानिन्छ नि, लागिरहेको छ नि यति।
ए, सिक्स त रहेछ यार। ल भाइ, खाए खा।
यहाँ एक्स्ट्रा अचार पनि छ हौ।
ओए, कस्तो अचार हौ?
यो त नुन खोर्सानीको
नुन खोर्सानी। यसले त ओहो, यस्तोले त असर पुऱ्याउँछ है भाइ हौ।
धुलो क्या, यस्तो दामी पिरो पुऱ्याउँदैन, ठिक्क खानुपर्छ नि त,
पुऱ्याउँदैन? ओहो। अनि यतापट्टि त बुङ्गाहरू पनि रहेछ त यार। बुङ्गाको क्या दामी लाग्छ नि सब्जी,
मिठो हुन्छ।
बनाए पो हुन्थ्यो यार,
बनाउनु चाहिँ आउँदैन मलाई चाहिँ, बुङ्गा चाहिँ आउँदैन।
बनाउन आउँदैन। ओहो, यहाँ छप्प बसेर खाने होला होइन, रुच्छ नि हौ दह्रो नि। अब कहिले हो उता मम्मीलाई पुऱ्याउने हस्पिटल?
अब
अब तैँ त छस् अलिक एक्टिभ
4-5 दिन होला
हो।
लगेर राख्नुपर्ने छ।
उहाँ पुग्दाखेरि नि बस्दाखेरि घरको चाहिँ याद आउँछ कि आउँदैन?
आउँछ नि, आउँछ, घर सर हरेकको आउँछ नि।
आउँछ नि, हो नि। फ्याफुला है दुवैजनालाई।
फ्याफुल्ला।
बजार गएर पनि आइसक्नुभयो?
बजार गएर पनि आइसक्यो।
के के ल्याउनु भयो बजारबाट?
सब्जीहरू, खोर्सानी अनि दबाईहरू।
ए हजुर हजुर हजुर।
अनि त्यति लिएर आएँ।
अब कहिले फर्किनुहुन्छ आन्टी उता हस्पिटल?
शुक्रबार शुक्रबार जा।
शुक्रबार नि? भाइहरू दुवैजना जान्छ।
दुवैजना ल।
आज पनि मेरो हातमा अगाडिका दिनमा पनि हामीलाई गणेश गुरुङ सरले सहयोग गरिदिनु भएको थियो। फेरि आज चाहिँ उहाँकै दाजु कर्ण गोन्डे गुरुङ उहाँ मार्फत पनि फेरि पनि सहयोग आएको छ। विशेष त अब यही हो, साह्रो गाह्रो पर्दाखेरि हाम्रो आफन्तजन जति पनि यहाँबाट बसेर पहिला पहिला अब जे जस्तो दुःख थियो त्यो दुःखहरू फेरि पनि क्याम्पमा नहोस् भनेरै त हो हाम्रो मान्छेहरूले सहयोग गर्नुहुन्छ होइन। उहाँहरूको तर्फबाट सहयोग आएको छ। यहाँ उहाँहरूको तर्फबाट पनि सहयोग आएको छ कि।
हुन्छ।
यति उति भनिनँ मैले, सहयोग भनेको थोरै पनि सहयोग हो, धेरै पनि
सहयोग।
अब थोरै पनि सहयोगै मिल्छ।
सहयोगै हो। हजुर हजुर हजुर। यसरी सहयोग गर्नुहुने उहाँलाई के भन्नुहुन्छ?
मिल्दैन।
उहाँलाई अब मितज्यूलाई धेरै धेरै धन्यवाद गर्छु त्यति।
अब मितलाई मात्र कि अरू जसले अगाडिका दिनमा सहयोग गर्नुभएको थियो उहाँहरूलाई पनि? अब मित मात्र होइन, मित भाइले पनि त सहयोग गर्नुभएको छ।
अब मित भाइहरू भयो, अरू अरू सबैले गरेको, अब सहयोग गरिरहेकोहरूलाई सबैलाई समग्रमा मेरोबाट धन्यवाद।
सबैजनाले सहयोग गरेकोलाई सबैलाई नै हो अनि सहयोग गर्दाखेरि।
हस् हस् हस्, हुन्छ हुन्छ। हाम्रो हरेक मानिसहरूलाई हामी पनि यही भन्छौँ, साह्रो गाह्रो पर्दाखेरि पक्कै पनि तपाईँहरूको साथ सहयोगले अहिलेसम्म प्रायः धेरैजनालाई नि उद्धार गरिसकेको छौँ क्याम्पमा पनि। म त एक माध्यम मात्र हो, तर म माध्यम मार्फत अब उहाँहरूको ठाउँमा त्यो पक्कै पनि तपाईँहरूको सहयोग मलमपट्टि पक्कै पनि हुनेछ। मान्छेहरूलाई विशेष चाहिँ कदर गर्नु छ भने यो बाँचुन्जेल गरेको राम्रो जस्तो लाग्छ।
हजुर।
मरिसकेपछि त पराई पनि त रोइदिन्छ नि त होइन।
रोइदिन्छ नि त्यतिखेर।
अब दुःख सुखमा आज शरीरमा सास छ त देखिँदैन होइन। जब मान्छे अब सास बन्द हुन्छ तब मात्र कात्रो उठाउनेहरू पनि तयारी हुन्छ, हरेक छ।
हजुर। हजुर।
यो समाजमै नि परिआउने कुरा हो। समय निकालेर भेटघाट गर्नुपर्छ आफन्तहरूसँग। यदि आफ्ना नरहे कोसँग पो भेटघाट गर्नु होइन। जबसम्म हामी रहन्छौँ तबसम्म हामी एक आपसमा भेटघाट पनि गर्न सकिन्छ, कुराकानी गर्न पनि सकिन्छ होइन।
हजुर। हजुर।
आफन्तै नै नरहे कोसँग गर्ने। त्यही भएर चाहिँ प्रायः चाहिँ घमण्ड हामी नगरौँ।
को छ?
आज माटोमा छौँ, भोलि त माटो मुनि हुन्छौँ पक्कै पनि सबैजना होइन।
माटोमा।
अब बाँचुन्जेल चाहिँ मानवता सबैले देखाइदियोस् जस्तो लाग्छ।
हो, त्यही हो।
घरिघरि मैले भन्ने गरेको छु, सबैजनाको साथ सहयोगले नि अब आन्टी त्यहाँसम्म पुग्नु भएको छ होइन। अब निको भएर पनि आउनु होला। अब चाँडै यो शुक्रबार जाँदै हुनुहुन्छ, तपाईँहरूको
हजुर, अहिले पनि औषधि खाँदैछु।
समयमा खानुहोस्, अब ठ्याक्कै टाइम मिलाएर होइन।
हुन्छ, खाँदैछु।
अब शुक्रबार जाँदा दोस्रो चोटि हुन्छ।
अब शुक्रबार जाँदा दोस्रोचोटि, हजुर हजुर, ठ्याक्कै समयमा मिलाएर खायो भने त पक्कै पनि हुन्छ नि।
हजुर।
हुन्छ भनेको छ डक्टरले।
प्रायः त त्यही त, हामी सानो पनि सहयोगै हो, ठुलो पनि सहयोगै हो भनिराखेकै नै हुन्छौँ। हस्पिटल जानुहोस्, तपाईँको अब रोग के केमा होइन, डक्टरको साथ सल्लाह अनुसार दबाईहरू पनि लिनुहोला। आगामी दिनमा जतिजनाले सहयोग गर्नेछ त्यो सहयोग अब आन्टी उता हुँदा हुँदै पनि म मेमेको हातमा, अङ्कलको हातमा दिने नै छु।
हजुर।
फेरि पनि जसले यतिका दिनसम्म सहयोग गर्नुभएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै अन्तिममा अब यसरी तपाईँ शुक्रबार जाँदै हुनुहुन्छ होइन, तपाईँको फेरि पनि मैले शुभ यात्रा पनि भनी गएँ।
हजुर।
अनि साथसाथै यदि कसैले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद दिन्छु नि। अब यसरी मलाई सहयोग मिल्दैछ, म जाति हुँदै गर्छु, उपचार गर्दै गर्ने भन्ने आशा छ मलाई पनि।
हजुर
धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई राम्रो होस्। अब म मात्रै अरूलाई पनि बिरामी हुँदा पनि यसरी सहयोग गर्नु मिलोस्, फेरि फेरि उनीहरूलाई पनि होइन, सबैजनालाई अब सबैलाई सहयोग गर्नु सक्ने होस्।
हजुर हजुर हजुर
अब धन्यवाद दिन्छु सबैजनालाई।
हजुर
मेरो मिसज्यूले पनि अब पठाएछ, अब यसरी दाजुभाइ सबै अब परिवारमा सबैलाई पठाउनेलाई सबैलाई धन्यवाद सबैलाई।
हजुर हजुर। पहिला पुरानो सेक्टर त तपाईँहरूको फेरि पनि सोध्न मन लाग्यो, L1।
L1।
यहाँ एलको मात्र भन्दा पनि सबैजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई।
आफै एलकोले पनि गरे नि हौ, थुप्रो थुप्रो गरे नि अन्त।
एलकोले पनि गर्नुभयो, सबैजनाले। अब
थोरै थोरै गर्दा पनि सबैजनाले गर्दा धेरै हुन्छ नि।
धेरै। हजुर हजुर हजुर।
धेरै हुन्छ नि।
हस् हुन्छ मेमे, दुवैजनालाई धन्यवाद।
हजुर, ल ल, धन्यवाद छ।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.